वर्ल्डको कुनै ठाउँमा तपाईँ जानुहोस्, कुनै ठाउँमा तपाईँको मान्छेले तपाईँको जुलुस निकाल्दैन बाटो फराकिलो गर्नलाई।
लाठी फाटा त यहाँहरूले पनि चिर्नु भएको खबरहरू आएको थियो।
होइन।
वीरगञ्जको बाटो फराकिलो बन्नुपर्छ भन्दै आवाज उठिरहेको छ, वीरगञ्जमा आन्दोलन भइरहेको छ। नेपालका विभिन्न सञ्चार माध्यमहरूका हेडलाइनका खबरहरू बनिरहेको छ र यसलाई रोक्ने अभियानमा तपाईँ हुनुहुन्छ। अरविन्द गुप्ता विकास विरोधी व्यक्ति हो।
Suddenly piece yourself back together now. What's your vision?
नमस्कार अनि स्वागत छ दर्शक महानुभावहरू। हामी समसामयिक विषयमा निकै नै सनसनीपूर्ण अन्तर्वार्ता, छलफल, इन्टरभ्यूहरू यहाँहरू समक्ष पस्किँदै आएका छौँ। आज पनि यो एनपीटीभीको विशेष टकमा म यहाँलाई स्वागत गर्न चाहन्छु र आज हामीसँग कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ वीरगञ्ज महानगरपालिकाको कार्यपालिका सदस्य एवं पूर्वाधार विकास समितिका अध्यक्ष, साथै नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 का क्षेत्रीय सहसभापति एवं अहिले निकै नै चर्चाको विषय बनिरहेको वीरगञ्ज बचाउ सङ्घर्ष समितिका महासचिव अरविन्द गुप्ताजी। सर्वप्रथम अरविन्दजीलाई हाम्रो यो छलफलमा, यो बहसमा म स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
नमस्कार र धन्यवाद पनि दिन चाहन्छु कि तपाईँले अहिलेको परिस्थितिमा मलाई यहाँ बोलाएर मेरा कुराहरू राख्न जुन मौका दिनुभएको छ, त्यसमा म तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु मनोजजी।
अरविन्दजी, अहिलेको निकै नै जल्दो बल्दो विषयमा म सिधा प्रवेश गर्न चाहन्छु। वीरगञ्ज विकासको लागि वीरगञ्जको बाटो फराकिलो बन्नुपर्छ भन्दै आवाज उठिरहेको छ, वीरगञ्जमा आन्दोलन भइरहेको छ। नेपालका विभिन्न सञ्चार माध्यमहरूका हेडलाइनका खबरहरू बनिरहेको छ र यसलाई रोक्ने अभियानमा तपाईँ हुनुहुन्छ। अरविन्द गुप्ता विकास विरोधी व्यक्ति हो, के भन्न चाहनुहुन्छ यहाँ?
एउटा कुरा के बुझ्नुपर्छ भने अरविन्द गुप्ता भन्ने व्यक्ति सधैँभरि वीरगञ्जको विकास होस्, यो राष्ट्रको विकास होस्, यो राष्ट्रको जनताको विकास होस्, यो राष्ट्रको जनताको उत्थान होस् भन्ने विचारका व्यक्तित्वका धनी म आफै हुँ भन्ने मलाई विश्वास लाग्छ। तर बाटो फराकिलोको सन्दर्भमा जहाँ कुरा आउँछ, मलाई सधैँभरि हाँसो पनि उठ्छ कहिलेकाहीँ, वास्तवमा हामी कहाँ रहेछौँ भनेर। बाटोको विकास भनेको त्यो विकास होइन, पहिलो कुरा यो स्पष्ट बुझ्नुपर्छ, त्यो आवश्यकता हो। आवश्यकता र विकासमा फरक हुन्छ। वीरगञ्जको बाटोलाई तपाईँको 6 लाइन 8 लाइन बनाएर मात्र वीरगञ्जको विकास हुन्छ भन्ने जुन सन्दर्भमा कुरा उठिरहन्छ मनोजजी, त्यसमा मलाई कहीँ कहीँ फरक कुरा लागिरहेछ। वीरगञ्जमा आवश्यकता छ, वीरगञ्जमा ट्राफिक व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ, एकदम मूलभूत कुरा हो। तर वीरगञ्जलाई तपाईँलाई बाटो फराकिलो मात्र तोडफोड गरेर मात्र समस्याको समाधान होइन। त्यसमा के हुनु पर्यो भनेर वीरगञ्जको ट्राफिक व्यवस्थापन गर्नको लागि के के आवश्यकता छ त्यतातिर हामीले बहस गरेका छैनौँ। रह्यो कुरा कि वीरगञ्ज फराकिलो पार्ने सन्दर्भमा कुरा छ, हामी जहिले पनि भनिरहेको छौँ वीरगञ्ज फराकिलो हुनुपर्छ भने हामी पनि त्यही मानसिकतामा छौँ।
अरविन्दजी, म यहाँनिर यही रोक्छु, कसरी सम्भव हुन्छ? गाडीको चाप बढ्यो, जनसङ्ख्या पनि धेरै बढ्यो वीरगञ्जमा, आवश्यकताभन्दा बढी गाडीहरूको भिडभाड बढिरहेको छ, दिनहुँ ट्राफिक जाम लाग्ने, आवत जावत गर्नमा कठिनाइ भइरहेको छ, व्यापार व्यवसाय गर्नलाई कठिनाइ भइरहेको छ भन्ने कुराहरू आइरहेको छ। यी ट्राफिक व्यवस्थापनको कुरा बाटो फराकिलो नहुँदासम्म अहिले तत्कालै हुन सक्ने अवस्था छ, यहाँले हेर्नुभएको छ?
एकदम तपाईँले जुन यो भन्नुभयो के छ भने हामीले वीरगञ्जमा पहिला त ट्राफिक व्यवस्थापन कसरी गर्नु पर्यो भनेर कि पहिला त ट्राफिक व्यवस्थापन गर्नलाई पार्किङको व्यवस्था गर्नु पर्यो। पहिलो कुरा हेर्नुहोस्, कुनै पनि सहरमा हामी जाँदाखेरि के हुन्छ भने पार्किङको व्यवस्था भइसकेको खण्डमा के हुन्छ भने ट्राफिक व्यवस्थापनमा काम गर्नको लागि सजिलो हुन्छ ट्राफिकमा काम गर्नेहरू। यहाँ के छ भने तपाईँको वीरगञ्जमा हेर्नुहोस् एउटा पनि पार्किङ स्थल छैन। यत्रो ठुलो वीरगञ्ज महानगरपालिकामा पार्किङकै व्यवस्थापन छैन, पार्किङ गर्ने ठाउँ भइदिएन। तपाईँको 2 नम्बर रोडमा गएर हेर्नुहुन्छ भने बाटोमा बजार लागिरहेछ, तपाईँको यही मुरली चोकमा आएर हेर्नुहुन्छ भने बाटोमा बजार लागिरहेछ। मान्नुहोस् तपाईँकै कुरा माने हामीले विभिन्न मिडियाका साथीहरूले विभिन्न जनताले भने चाहिँ बाटो फराकिलो हुनुपर्छ, बाटै फराकिलो भएर पनि त्यो बाटोमा भोलि गएर बजार हामीले ठेला र बजार हामीले लगाइदियो भने त्यो औचित्य के त? त्यहाँ त तपाईँको के छ भने हामीसँग जुन अहिले पूर्वाधारहरू छ यसलाई व्यवस्थित गर्दै जाने हो। कहाँ पुगे छैन, नपुग भएकोलाई कसरी लानुपर्ने कुरा यहाँका जनप्रतिनिधिज्यूहरूले जुन अहिले तपाईँको सङ्घ प्रदेश तपाईँको स्थानीय जनप्रतिनिधिहरूले र सम्बन्धित प्रशासनहरूले ट्राफिक व्यवस्थापन बसेर यहाँका विभिन्न नागरिकसँग छलफल गरेर विभिन्न उद्योग व्यवसायसँग छलफल गरेर हामीले कसरी व्यवस्थापन गर्ने हो, त्यसमा तपाईँको यो ट्राफिक जामको समस्या चाहिँ मलाई लाग्छ कि कहीँ हदसम्म सफा हुन्छ। र अर्को कुरा के छ भने यहाँ बारम्बार कुरा उठिरहेछ कि बाटो फराकिलो गर्नुपर्छ, राम्रो कुरा हो, तर कुन नियमले गर्नुहुन्छ? एकातिर नेपालको संविधान स्पष्ट लेखिएको छ भने कसैको जग्गा लिँदाखेरि उसको नेपाल सरकारको ऐन कानुन बमोजिम हक हस्तान्तरण गर्नुपर्ने हो। अब तपाईँको 2033 सालमा भएका निर्णय कहाँ भयो भनेर तपाईँको सेन्ट्रलमा भयो, सेन्ट्रलमा भएर त्यो निर्णय त्यसैको त्यसै रह्यो, न आजसम्म लगत कटा भएछ, आज पनि तपाईँको मालपोत तिरिरहेछ, आज पनि नि नगरपालिकामा नक्सा पास भइ नै रहेछ, आज पनि ट्याक्सहरू तिरेकै छ, आज ब्याङ्कहरूमा घर छँदैछ, अनि कसरी तपाईँको नेपाल सरकारको जग्गा भयो?
भनेपछि अरविन्दजीको भनाइ अनुसार वीरगञ्जको एउटा ठुलो पक्ष चाहिँ सडक तोड्नुपर्छ भन्ने पक्षमा उभिएका छन् र आन्दोलन पनि भइरहेका छन् वीरगञ्जमा। ती आन्दोलन गर्ने व्यक्तिहरू र सडक फराकिलो पार्नुपर्छ भन्ने आवाज उठाउने व्यक्तिहरूको माग, आन्दोलन, विचार नजायज छ यहाँको विचारमा?
हैन, एउटा कुरा स्पष्ट के बुझ्नु पर्यो भनेर कि जुन तपाईँको अहिले आन्दोलनमा जो लागि पर्नु भएको छ वीरगञ्ज विकास समिति एउटाको नाममा त्यो 5, 7, 8 जनाको एउटा टोली रहेछ, त्यो टोलीहरूसँग मेरो तपाईँकै मार्फत के भन्न चाहन्छु भनेर वीरगञ्जको विकासको सन्दर्भमा उहाँहरूले लागि पर्नु भएछ भने वीरगञ्जको विकासको सन्दर्भमा नेपालको कानुनको बारेमा पनि उहाँहरूले व्याख्या गरेर बोलिदिएको भए अझ सहज हुन्थ्यो। उहाँहरूले के गर्नुभएको छ भनेर वीरगञ्जको बाटो फराकिलो हुनुपर्छ, कसरी हुनुपर्छ त्यो पनि त बोलिदिनु पर्यो उहाँले।
राज्यलाई यदि जरुरी छ भने संविधानमा अथवा स्थानीय सरकार ऐनमा पनि त्यस्ता नियमहरू बनाइएको छ। यो पुरानो अवस्थामा फर्केर हामीले हेर्दाखेरि चाहिँ त्रिभुवन राजमार्ग अन्तर्गत पर्ने यो बाटो हो र एकता यो राजमार्ग नै थियो, यसमा दुई मत छैन। राज्यलाई यदि चाहियो भने निजी जग्गा पनि त अधिग्रहण गर्न सक्छ नि विकासको लागि। अरविन्दजी,
एकदम हामी तयारी छौँ, यसमा त 100% हामी भनिरहेको छौँ कि नेपाल सरकारले चाहेको खण्डमा जतिखेर पनि हामी दिन तयारी छौँ, तर नेपालको कानुन बनेका नेपालका कानुन नेपालका संविधान अनुसारले उहाँ जानु पर्यो। हामीले तपाईँलाई अब भन्नै पर्छ भने स्पष्ट रूपमा नेपाल सरकारले हाम्रो नामको भएका जग्गामा नेपालको नियम अनुसार हामीले मुआब्जा पाउने कि नपाउने, पाउनु पर्यो। अहिले तपाईँको बसोबासको आधारको लाल पूर्जा जसको प्राप्ति छ, बसोबास गरेको आधारले प्राप्ति गरेका लाल पूर्जाकोलाई चाहिँ अहिले चाहिँ मुआब्जा दिन मिल्ने, जसको लालै पूर्जा तपाईँको अलरेडी छ, यो होइन कि यो लाल पूर्जा हामी 25 मिटर भन्दा पछाडि बसेका लाल पूर्जा भने हरियो छैन, उहाँको पनि लाल पूर्जा यस्तै छ, हाम्रो लाल पूर्जा उस्तै छ, जुन उहाँको लाल पूर्जामा लेखिएको छ त्यही लाल पूर्जामा हाम्रो पनि लेखिएको छ। अब बताउनुहोस्, मेरो लाल पूर्जामा त्यही अनुसार भएको र पछाडिको लाल पूर्जा त्यही अनुसार भएको, हामीले जग्गा प्राप्ति सरकारले लिँदाखेरि हामीले मुआब्जा नदिने, अनि उहाँको जग्गा चाहिँ कसैको लिँदाखेरि नेपाल सरकारले अब मुआब्जा दिन्छ भने यो बताउन हामीप्रति जाति हो कि होइन? त्यस कारणले हामीले के भनेको छौँ भने हामी विकासको बाधक होइन। हामी तपाईँको 2000 घरधुरी छ, 2000 घरधुरीलाई व्यवस्थापन के गर्न सकिन्छ, सरकारले आएर छलफल गर्नु पर्यो, कतिको कहाँ आवश्यकता छ, विभिन्न संरचनाहरू छ। यहाँ हेर्नुहोस्, वीरगञ्जमा तपाईँको अहिले 16वटा बाटो छ, कसैले गने काउन्टिङ गरेको छ? अहिले 16वटाको तपाईँको बाटो अहिले छ। विगतमा तपाईँको यही तपाईँको यहाँको पैसा काटेर आइसिपीमा तपाईँको गयो, आज घन्टा गण्डकबाट तपाईँको रजतजयन्ती चौकसम्म दुईटा तपाईँको एउटा 40 फिट र 110 फिटको बाटो छ। तपाईँको सम्पूर्ण गाडीहरू तपाईँको डाइभर्ट भएर तपाईँको आइसिपीमा गइसक्यो।
भन्दाखेरि यो वीरगञ्ज सहरभित्र पुरानो बस्तीलाई तपाईँले तोडेर भत्काएर भोलि छोडिदिएको अवस्थामा तपाईँको अवस्था के होला? हेर्नुहोस्, ठुलो कुरा बहस हुनुपर्ने हो। यहाँका जनताले राम्रोसँग बहस गर्नुपर्ने अवस्था के छ भने कि अहिलेको परिस्थितिमा वीरगञ्जको अवस्था कहाँ छ, हामी कहाँ छौँ, किन डेभलप हुन सकिरहेका छैन? यहाँ राजनैतिक दल, यहाँ व्यापारीहरू, तपाईँ जानु 7 बजेपछि पुरै बजार बन्द भइरहेछ, एउटा पनि ग्राहक छैन। किन? यो त्यही समूहले त्रासको भावना खडा गरेर अब भत्किन्छ भनेर 1 रुपियाँ पसलमा लाउन सकिरहेको छैन। तपाईँको होलसेलरवालाले रिटेललाई माल दिइरहेको छैन, रिटेलवालाले तपाईँको आफ्नो कर्मचारीलाई दिन सकिरहेको छैन, माल ल्याउन सकिरहेको छैन। आज व्यापार वीरगञ्जमा छैन। व्यापार वीरगञ्जमा नभएको अवस्थामा यहाँको व्यापार कहाँ जाँदैछ, यहाँको अवस्था के होला, त्यो सोच्नुपर्ने कुरा छ। आज तपाईँको 1 लाख जति तपाईँको मान्छे तपाईँको बेरोजगारी हुने अवस्था हुन्छ।
अरविन्दजी, सडक डिभिजन कार्यालयले बाटो फराकिलो गर्ने सूचना निकालिसकेपछि यहाँहरू अदालतमा जानुभएछ।
होइन,
अदालतमाथि यहाँहरूको विश्वास छ, अदालतमा जानुभएको छ। यहाँ
एकदम हामी यो देशको नागरिक हो, हामी यो देशको कानुनलाई मान्छौँ, हामी यो देशको कानुनले गरेका निर्णय हामी मान्छौँ। सर्वोच्च अदालत भनेको कुरा हाम्रो देशको राष्ट्रिय तपाईँको राष्ट्रिय सर्वोच्च ऐन कानुनले उसले बोल्ने कुरा भएको हुनाले उहाँबाट जे आउने फैसला हामी सर्वस्व स्वीकार्नुपर्छ र मान्नुपर्ने छ पर्छ हामीले। अरू जस्तो होइन कि कसैलाई हेर्नुहोस्, दुनियाँमा कहीँ पनि कसैको घर तोडेर जुलुस निकालेर विकासको कुरा होइन, त्यो जिस्काउने कुरा हो, त्यो द्वन्द्व गराउने तपाईँको भइरहेछ अहिले। वर्ल्डको कुनै ठाउँमा तपाईँ जानुहोस्, कुनै ठाउँमा तपाईँको मान्छेले तपाईँको जुलुस निकाल्दैन बाटो फराकिलो गर्नलाई
लाठी फाटा त यहाँहरूले पनि चिर्नु भएको खबरहरू आएको थियो।
होइन। अब एउटा त मानवको तपाईँको त्यो रहन सहन हो। मेरो घर हेर्नुहोस्, मान्छेले चाहिँ घर भएपछि कहीँ केही भयो भने दुःख सुख गरेर बस्न पाल्छ। मेरो घरै मान्नुहोस्, मेरो नभएपछि मेरो घरको अगाडि तपाईँ आएर भन्नुहुन्छ म तपाईँको घर तोड्छु भनेपछि म चुप लागेर बस्छु? बस्दिनँ। तपाईँले केही फाइदा हुन सक्दैन, मेरो त नोक्सानी हुन्छ, नोक्सानीको लागि म जे पनि गर्न सक्छु। अब रह्यो कुरा के हेर्नुहोस् कि मसँग केही छैन, मेरो भएको घरै हो। अब मसँग त जुन स्ट्यान्डर्डमा बसिरहेको छु त्यो भोलिको दिनमा मेरो त बस्न सक्दिनँ, मसँग घर त छैन। अब म के गर्नुपर्छ त? मैले त कहाँ जाने बस्नको लागि, कस कहाँ जाने? कसैले मलाई अहिले पो मलाई कसैले सोधिरहेको छ, भोलि त कसैले सोध्दैन। अनि म के गर्ने? त्यसो भए तपाईँ आउनुहुन्छ भने तपाईँसँग फर्याउँछु, कानुनै विपरीत जानुपर्ने हुन्छ भने फर्याउँछु, अनि मलाई बस्ने ठाउँ त पाउँछ नि, अदालत जेल त पाउँछ नि, जेलैमा बसेर त आनन्दले बसौला नि, केही छैन, तर तपाईँ पनि त बाँच्न सक्नु भएन नि। त्यस कारणले यो द्वन्द्व निप्टाउने जुन काम अहिले भइराखिरहेछ, केही व्यक्तिहरू लागि परेछ, केही भूमाफियाहरू यसमा लागेका छन्, जो कि आफ्नो यो मेन रोडको मान्छेहरूले बलि तोड्छ अनि जग्गा किन्छ भने उहाँहरूको भ्रम हो। त्यस कारणले म के भन्छु भने वीरगञ्जको विकासको लागि बहसको विषय हो, वीरगञ्जमा आवश्यकता कहाँ छ। र अर्को कुरा तपाईँले मनोजजी, म तपाईँको मार्फत के भन्न चाहन्छु भनेर कि वीरगञ्जको विकास यही तपाईँको गण्डकदेखि लिएर भन्सारसम्म मात्र गरेर हुँदैन। वीरगञ्जको विकास भनेको वीरगञ्जभन्दा पूर्व र पश्चिमतिर हामीले ध्यान दिनुपर्ने आवश्यकता छ। यो तपाईँको बीच सहर भइसकेको अवस्थामा, पुरानो सहर भइसकेको अवस्थामा तपाईँको यसलाई कसरी हामीले यसलाई अझ राम्रो बनाउने सन्दर्भभन्दा बनाउँदै जाने र तपाईँको बाहिर एउटा नयाँ वीरगञ्जको कन्सेप्ट जबसम्म आउँदैन तबसम्म खालि बाटो भत्काएर तपाईँको तमासा हेर्ने व्यक्तिहरू मात्र तपाईँहरू छ। र अर्को कुरा मनोजजी,
अरविन्दजी, यो अदालतकै कुरामा म भनिहालेँ, तपाईँहरूको मुद्दा चाहिँ पटक पटक पेशी चढिरहेको छ। सम्भवतः छठौँ सातौँ पटक पेशी चढिसक्यो, मुद्दा अगाडि बढ्दैछ। कहिले न्यायाधीशलाई समय नपाउने, कहिले के नमिल्ने, कहिले के नमिल्ने कुराहरू आइरहेको छ। आरोप तपाईँहरूमाथि छ के भने मोटो रकम यहाँहरूले चन्दा उठाउनु भएको छ बजारबाट र न्यायालयलाई पनि प्रभावित पार्ने कामहरू यहाँहरूले गर्नुभएको छ। जुन कानुनले बन्देज गरेको छ त्यो काममा यहाँहरू अगाडि बढ्नु भएको छ। के भन्नुहुन्छ यसमा?
यो सरासरी गलत कुरा हो। तपाईँले एउटा स्पष्ट रूपमा बुझ्नुपर्छ कि 1 रुपियाँ बजारबाट उठाएको छैन। तपाईँले प्रमाणित गर्नुहोस्, तपाईँ जे भन्नुहुन्छ म जनताको अगाडि सजाय भोग्न तयारी छु। रह्यो कुरा कि मुद्दा गर्ने क्रममा जो जसले आफ्नै मुद्दा गर्नुभएछ उहाँहरूको कसैको तपाईँको फ्रीमा पनि कोही वकिल लडिरहेछ, कसैले तपाईँको नाइट बसमा गएर मुद्दा दर्ता गरेको छ, कोही प्लेनमा गएर मुद्दा दर्ता गरेको छ, कोही तपाईँको 5,000को वकिल गरेको छ, कोही 50,000को वकिल गरेको छ। त्यो उहाँहरूको आफ्नो आफ्नो व्यक्तिगत मुद्दा गरेर गर्नुभएछ र उहाँहरूको पर्सनल आफ्नो के कति खर्च भएछ मुद्दा गर्नेमा त्यो मलाई थाहा भइदिएन। तर के छ भने बजारबाट जति पनि यो तपाईँको केही अब भन्दा पनि तपाईँको मिडियाकै साथीहरूले जुन गलत भए पनि तपाईँको अहिले जुन सूचनाहरू सम्प्रेषण गर्नु भइरहेछ, मैले उहाँहरूको के कुन उद्देश्यले गर्नु भइरहेछ मैले बुझ्न सकिरहेको छैन। तर म त्यस्ता साथीलाई पनि म के आग्रह तपाईँको मार्फत गर्न चाहन्छु भनेर कि कसैले पैसा दिएको प्रमाण भेटाउँछ, कसैले यहाँ चन्दा उठाएर तपाईँले न्यायालय हामीले किन्न जुन अहिले कुरा आइरहेछ त्यो प्रमाणित भएको खण्डमा म यो जनताको अगाडि म जे पनि भन्नु छ म सहन तयार छु। तर यो सब यो तपाईँको भ्रमपूर्ण सूचना
अरविन्दजी, यहाँ एउटा आम नागरिक भन्दा पनि एउटा तपाईँ जनप्रतिनिधि पनि हुनुहुन्छ, नेपाली काङ्ग्रेसका नेता पनि हुनुहुन्छ। यहाँको घर पनि बाटोमा परेको छ, त्यसलाई जसरी भए पनि बचाउनुपर्छ भन्दै र अरविन्द गुप्ता लागेको त होइन।
हैन। एउटा कुरा के छ भने संजोगवश मेरो पनि घर पर्छ, तर मैले घर भत्काएर वीरगञ्ज मात्र तपाईँको फराकिलो भएपछि त म भत्काउन तयारी छु। तर मेरो घरको अगाडि भन्नु पर्दाखेरि मेरो घरको अगाडि अलरेडी तपाईँको 4 लाइन बाटो छ, जहाँ खाली ठाउँ भएको ठाउँ हामीले गरे। र यो कुरा कि अब घन्टाघरभन्दा तपाईँको छपकैयासम्म जाँदाखेरि एउटा बिच सहर मेन सहर भएको हुनाले त्यहाँबाट तपाईँको एउटा इनर बाइपास छ हेर्नुहोस्, त्यसपछि तपाईँको 2 नम्बर रोड पनि भयो, त्यसपछि आउनु 3 नम्बर रोड पनि भयो, त्यसपछि तपाईँको बाइपास पनि भयो। त्यस कारणले त्यसपछि तपाईँ डाइभर्ट आदर्श नगर जानुपर्छ भने सिडी अफिस भएर रानीगढ रेलवे भन्दाखेरि यो सहरलाई तपाईँले यो तोडेर मात्र विकास गर्नुभन्दा पनि हामीले के गर्नु पर्यो, कसरी व्यवस्थापन गर्नुपर्ने हो, ट्राफिक व्यवस्थापन कसरी गर्न सकिन्छ, आवश्यकता कहीँ छ भने यसलाई बसेर सरकारहरूसँग छलफल गरेर।
लास्टमा यहाँहरूको कन्क्लुजन के छ? 25-25 मिटर, 15-15 मिटर अथवा हालकै साबिक हुनुपर्छ, के आशा राख्नु भएको छ यहाँले?
हैन, म त हालकै साबिक राख्ने पक्षमा हुँ र हालकै साबिकै रहनुपर्छ, तर आवश्यकता परेको खण्डमा सरकारहरूसँग बसेर छलफल गरेर हामीले वीरगञ्ज व्यवस्थापन गर्नको लागि हामी तत्पर छु र हामी तयारी पनि छु। वीरगञ्जका सरकार र स्थानीय सम्पूर्ण राजनीतिक दल बसेर यसलाई बहसको रूपमा बसेर छलफल गरेको खण्डमा यो समस्या पनि समाधान हुन्छ। तर पर्दा पछाडि बसेर केही व्यक्तिहरूले उचालेर जुन अहिले गरिराख्नु भएको छ यसले रिजल्ट आउनेवाला छैन र नेपाल सरकारको नियम अनुसारले जति जग्गा लिन चाहन्छ हामी दिन तयारी छौँ।
अन्तमा अरविन्दजी, तपाईँलाई यसरी लाग्दैन कि यसरी तपाईँहरू मात्रै घरधनीहरू, बाटोमा परेको घरधनीहरू र व्यापारीहरूले मात्रै लाग्दाखेरि समस्याको निष्कास हुँदैन, यसमा सर्वपक्षीय व्यक्तिहरूलाई समावेश गराएर यसलाई सर्वपक्षीय छलफल गरेर ठुलो बहस गरेर सबैको साझा म्यान्डेट लिएर अगाडि बढ्दा राम्रो हुन्छ, लाग्दैन यहाँहरूलाई?
हैन, यसमा लगभग सबैको सहमति पनि छ। उद्योग वाणिज्य सङ्घमा पनि हाम्रो तपाईँको माननीय सांसदहरूलाई बोलाएर पनि हाम्रो छलफल भयो। त्यसपछि उद्योग वाणिज्य सङ्घ लगायत स्थानीय तहका प्रमुख विजय सरावगी लगायत सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिहरूको बिचमा पनि छलफल भयो। छलफल भएर डेलिगेसन पनि गयो कि वीरगञ्जको आवश्यकता जुन छ हामी बसेर छलफल गर्छौँ, त्यो अनुसारले काम अगाडि बढ्नुपर्छ भनेर उताबाट पनि आश्वासन हामीले पायो कि होइन ठिकै छ, अब आवश्यकता अनुसारले गर्ने हो। तर के छ भने नेपाल सरकारको नियम अनुसार जे अगाडि बढ्ने कुरा हो त्यो बढिरहेछ। त्यस कारणले मलाई लाग्छ कि वीरगञ्ज क्रुप हुनुबाट जोगिन्छ र वीरगञ्जको विकास पनि हुन्छ भन्ने मलाई विश्वास छ।
हस् त अरविन्दजी, हामीसँग छलफल यो र बहसमा यो आफ्ना भनाइहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई यो हाम्रो एनपीटिभीको तर्फबाट धेरै धेरै यहाँलाई धन्यवाद म दिन चाहन्छु।
ल धन्यवाद तपाईँलाई पनि मनोजजी, एनपीटिभीका सम्पूर्ण टिमलाई नै पुनः यस्तो फेरि मौका पाओस् र तपाईँको यो एनपीटिभी प्रगति गरोस् र हामी चाहिँ यो टिभीलाई पनि हामीलाई दायित्व बन्छ कि हाम्रो वीरगञ्जबाट एउटा सानो ठाउँबाट पनि हामीले यो प्रसारण तपाईँले गरिराख्नु भएको छ र कम जनशक्तिमा पनि तपाईँको आफ्नै स्रोतबाट यो सञ्चालन गर्नु भइरहेछ। यसमा पनि म तपाईँलाई थप ऊर्जा दिन चाहन्छु कि तपाईँलाई चाहिने सहयोग यहाँका नगरवासीले सबै दिन्छ भन्ने विश्वास र आशाका साथ शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
हस् त दर्शक महानुभावहरू, यहाँहरूलाई पनि यो हाम्रो छलफल सुनिदिनु भयो अहिलेसम्म, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यो भिडियो तयार गर्नको लागि सहयोग गर्नुहुने हाम्रा मित्र सन्तोषजीलाई पनि म धेरै धेरै धन्यवाद गर्न चाहन्छु। र यो भिडियो यदि तपाईँ हेर्न चाहनुहुन्छ भने हाम्रो नेपाल पोस्ट डेलीको अफिसियल युट्युब च्यानल एनपीटिभीमा यहाँले आएर हामीलाई सर्च गर्न सक्नुहुन्छ। त्यसै गरी nepalpostdaily.com मा पनि हामीलाई तपाईँ फलो गर्न सक्नुहुन्छ र फेसबुक पेजमा पनि यहाँले यदि हामीलाई हेर्न चाहनुहुन्छ भने नेपाल पोस्ट facebook.com/nepalpostdaily मा आएर यहाँले हामीलाई हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ। हवस् त यस्तै यस्तै छलफलहरू लिएर हामी आगामी दिनमा पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। हवस् त नमस्कार। कति?